प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई ख्रीष्टीय अभिवादन, जय मसीह। मण्डली सधैँ झैँ हामी फेरि पनि आजको सेवामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु र जीवित परमेश्वरको वचन लिएर यहाँहरूको बीचमा उपस्थित भएको छु। हामी सबैजना मिलेर आजको परमेश्वरको जीवित वचनलाई हामी सुन्नेछौँ र यहाँहरू सबैजनालाई यो वचनको भागमा स्वागत गर्दछु। आउनुहोस् हामी परमेश्वरको वचन आज प्रकाशको पुस्तक 3 अध्याय त्यसको 7 पददेखि लिएर हामी 13 पदसम्मको वचनलाई पढ्नेछौँ र परमेश्वरको वचनद्वारा हामीलाई दिएको निर्देशनलाई हामी पालन गर्नेछौँ। अनि परमेश्वरको वचनले चाहिँ हामीलाई दोस्रो तिमोथी 3:16 पद अनुसार परमेश्वरको पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा लेखिएको यहाँ चारवटा कुरा छ, जो सिकाउनलाई, सच्याउनलाई, अर्ती दिनलाई र धार्मिकतामा तालिम दिनलाई भनेर तपाईँलाई मलाई अगाडिबाट नै परमेश्वरको वचनले निर्देशिका गरेको छ। पहिलो कुरा, हामीलाई परमेश्वरको जुनै पनि वचनको खण्ड पढ्दै गर्दा हामीले नजानेका कुराहरू परमेश्वरको वचनद्वारा हामीलाई सिकाइन्छ। दोस्रो कुरा, हामीले अर्ती उपदेश परमेश्वरले हामीलाई दिनुहुन्छ, हामीले के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने कुराको अर्ती र उपदेश दिनुहुन्छ। अनि हाम्रो बिग्रेको कुराहरू सच्याउनुहुन्छ, जहाँ हामी भत्केका छौँ, बिग्रेका छौँ, हाम्रो परिस्थितिहरू डमाडोल भएको अवस्थामा परमेश्वरको वचनले हामीलाई सच्याउने काम, सुधार गर्ने काम गर्नुहुन्छ। र चौथो कुरा चाहिँ हामीलाई अति नै असल उपयोगी जीवन जिउन यापन गर्न भनेको छ। उपयोगी जीवन भनेको सरल, भद्रता र बुद्धिमत्तापूर्वक जीवन जिउनलाई सहायता पुर्याउँछ। यो चारवटा कुरा धर्मशास्त्रको 66वटा पुस्तकहरू मध्येको सम्पूर्ण खण्डहरूले हामीलाई यी चारवटा कुराहरूमा निर्देशन गर्ने गर्दछ प्रिय। अनि त्यो निर्देशनलाई यदि तपाईँ र मैले पालन गर्छौँ भने परमेश्वरको वचनले हामीलाई हरेक दिन, हरेक समय, हरेक परिस्थितिमा हामीलाई निर्देशन गर्न सहायता पुर्याउनुहुन्छ। त्यस कारणले गर्दा आजको वचनले पनि यहाँलाई ती निर्देशिकाहरूमध्ये कुनै न कुनै कुरामा सफलता दिनुहुनेछ। म पढ्नेछु यहाँहरूको बीचमा प्रकाशित वाक्य 3 अध्यायको 7 देखि 13 को वचनलाई म यहाँहरूको पढ्नेछु। यहाँ फिलाडेल्फियाको मण्डली भनेर सम्बोधन गरिएको छ। अनि फिलाडेल्फियाको मण्डलीका दूतलाई यो लेख, यी कुरा त्यसले भन्दछ जो पवित्र छ, जो सत्य छ, जससँग दाउदको साँचो छ, जसले खोल्छ कसैले, जसले थुन्छ कसैले खोल्ने छैन। अनि मलाई तिम्रा कामहरू थाहा छ, हेर मैले तिम्रा सामुन्ने ढोका खुल्ला राखिदिएको छु, जो कसैले थुन्न सक्दैन। तिमीसँग थोरै शक्ति छ भन्ने मलाई थाहा छ, तापनि तिमीले मेरो वचन पालन गरेका छौ र मेरो नाउँ इन्कार गरेका छैनौ। हेर शैतानको सभाका यहुदी नभए तापनि यहुदी हौँ भनी झुट्टा बोल्नेहरूलाई म आएर तिम्रो चरणमा ढोक्न लगाउनेछु र तिमीलाई म प्रेम गर्दछु भन्ने तिमीलाई बुझाइदिनेछु। तिमीले धैर्यको मेरो वचन पालन गरेका हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउनेछु, जो पृथ्वीमा बास गर्ने मानिसलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ। म चाँडै आइरहेको छु। तिमीसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिने छैन। जसले जित्छ त्यसलाई म मेरो परमेश्वरको मन्दिरको एउटा स्तम्भ बनाउनेछु र ऊ त्यहाँबाट कहिले बाहिर निस्कने छैन। म त्यसमा मेरो परमेश्वरको नाउँ लेख्नेछु र मेरा परमेश्वरका सहरको नाउँ अर्थात् यरूशलेम लेख्नेछु, जो मेरो परमेश्वरबाट स्वर्गदेखि तल आउँछ। आफ्नै नयाँ नाउँ पनि म त्यसमा लेख्नेछु। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। आमेन। परमेश्वरको वचन पढाइ सुनाइमा हामी सबैजनालाई आशिष मिलेको छोटो प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान जीवित दयालु पवित्र परमेश्वर, हामी तपाईँलाई यो समय धन्यवाद भन्छौँ प्रभु, सबै कुराको लागि धन्यवाद भन्छौँ तपाईँलाई। तपाईँको जीवित वचन हाम्रो लागि तपाईँ परमप्रभु परमेश्वरले आजको दिन प्रकाशको पुस्तक 3 अध्यायको 7 देखि 13 को वचनलाई हामीले वाचन गरेका छौँ। प्रभु, यो वचनद्वारा हामीलाई दिन लाग्नुभएको उत्साह, हौसला, चेतावनी र प्रभु सल्लाह सुझाव सुधारको कुराहरू तपाईँ परमेश्वरले हाम्रो जीवनमा प्रकट गरिदिनुहोस्। वचनको अवधिभरि कुनै प्रकारको बाधा, विरोध र अवरोधहरू नआएको होस्। प्रभु, सुन्ने हृदयहरूलाई तपाईँ प्रभुले तयार गरिदिनुहोस्। आत्मिक आँखा र कानहरूलाई खोलिदिनुहोस् र बोल्ने म आफै तपाईँ परमप्रभुको हातमा समर्पण गर्छु। मलाई होच्याउनुहोस् र तपाईँ उचालिनुहोस्। मेरो जीवनबाट तपाईँ महिमित हुनुहोस्। धन्यवाद पिता, बाँकी समय तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशूको नाउँमा, आमेन।
प्रभुलाई महिमा होस्। मण्डली, हामीले उहाँको जीवित वचनलाई पढ्यौँ। यो फिलाडेल्फियाको मण्डली जो प्रकाशको पुस्तकमा 7वटा मण्डलीहरूलाई उद्धृत गरिएको छ अनि 7 मण्डलीहरूमध्ये यो वास्तवमा यो तेस्रो मण्डली चाहिँ चौथो मण्डली हो। अनि यो चौथो मण्डली चाहिँ परमेश्वरको दृष्टिमा अनि संसारमा हुने मण्डलीहरूमध्ये परमेश्वरको दृष्टिमा अति नै लाइक र मनपर्दो मण्डली भएर जिएको कारण फिलाडेल्फियाको मण्डलीको लागि यो उत्साह छ। र आजको वचनको विषय चाहिँ मण्डली चाहिँ संसारको लागि परमेश्वरको चाबी हो भन्ने विषय छ। यो चाबी भन्ने कुरा चाहिँ एकदमै शक्तिशाली कुरा हो। हेर्दा तपाईँलाई सानो लाग्छ, अनि त्यो हेर्दा सानो सबैले बोकेर हिँड्न सकिन्छ, सजिलै प्रकारले बोकेर हिँड्न सकिन्छ, तर त्यसले निकै ठुलो एउटा ठुलो धनराशिको रक्षा गर्ने काम गर्छ। अनि तपाईँको घरमा तपाईँको बहुमूल्य थोकहरू राखेको ठाउँमा त्यो सानो एउटा चाबी प्रयोग गरिएको हुन्छ। यदि तपाईँले त्यो प्रयोग गरेको छैन भने तपाईँको धनमान, तपाईँको धन चाहिँ दौलत चाहिँ सुरक्षित हुँदैन तपाईँ र मेरो। तर तपाईँ र मेरो जीवनमा यो चाबी एकदमै शक्तिशाली कुरा हो, जुन चाबीले चाहिँ हाम्रो सारा जीवनको सम्पूर्ण कुराको रक्षा गर्ने काम गर्छ। र यो चाहिँ एकदमै सेफली, यो चाहिँ एकदमै स्ट्रङ छ। यो चाबी हेर्दा सानो छ तर सबैले बोकेर हिँड्न सक्ने खालको चाबी हो है। त्यही कारणले यूहन्नाले यो प्रकाशको पुस्तक पद्मसको टापुमा रहँदै गर्दा हैन अनि देखेको दर्शनद्वारा लेख्नु भएको छ। अनि यो पवित्र आत्माको प्रेरणाद्वारा उहाँले लेख्नुभयो। अनि जो कुरा चाहिँ एकदमै शक्तिशाली कुरा तपाईँलाई म आज बताउनेछु। चाबी तपाईँलाई सबैलाई थाहा छ कि, अनि त्यो की चाहिँ हामी सबैलाई थाहा छ। त्यो की भनेको चाहिँ एकदमै सानो कुरा, हेर्दा सानो लाग्छ, तर त्यो भित्र एकदमै ठुलो पावर छ, त्यो भित्र एकदमै ठुलो शक्ति छ। अनि त्यो शक्ति चाहिँ कस्तो खालको छ भने एउटा खोल्ने शक्ति छ, अर्को बन्द गर्ने शक्ति छ। तपाईँभित्र, तपाईँको घरभित्र तपाईँको खजनाहरू थुप्रै छ, बक्साभित्र, दराजभित्र। अनि त्यो दराजलाई तपाईँले थुप्रै खजना लाएर बन्द गरिदिनु भयो भने र त्यो चाबी हरायो भने त्यो कसैले खोल्न सक्दैन। त्यो हरायो भने तपाईँ आफैले पनि त्यो खोल्न सक्नुहुने छैन। त्यो चाबीलाई तपाईँले राम्रोसँग जतन गरेर राख्न सक्नु भएन भने, तपाईँ र मैले त्यसलाई सञ्चित गर्न सकेनौँ भने, लापरवाही त्यसलाई फ्यालिदियौँ भने र त्यो कतै हरायो भनेर भेटिएन भने त्यो खजना जुन ठाउँमा थुनिएको त्यो थुनिएको थुनिएको हुन्छ, त्यसलाई खोल्न सकिँदैन। एक कुरा। दोस्रो कुरा, जुन चाबी यस्तो शक्तिशाली छ, जुन कुरा चाहिँ तपाईँले त्यो खजना भएको ठाउँलाई खोल्नुहुन्छ, त्यो खोल्दाखेरि त्यहाँ तपाईँले खजना पाउनुहुन्छ। र यो चाबीमा दुईटा शक्ति छ, एउटा खोल्ने शक्ति छ, एउटा बन्द गर्ने शक्ति छ। लाइक यीशुको सुसमाचारमा परमेश्वरको शक्ति, प्रभु यीशुको सुसमाचार, यो दुईटा शक्ति छ। यो दुईटा शक्ति चाहिँ मण्डलीलाई परमप्रभुले दिनुभएको छ। अनि मण्डली चाहिँ संसारको लागि एउटा चाबी अनि चाबीको रूपमा प्रभुले दिनुभएको छ। संसारमा असल कुराहरूको लागि ढोका खोल्न र खराब कुराहरूको लागि ढोका बन्द गर्नको लागि है चाबी हो। मण्डली संसारमा लाखौं मण्डलीहरू स्थापना भएका छन्, तर परमेश्वरलाई मनपर्ने मण्डली चाहिँ धेरै कम्ती छन्। सबै मण्डली चाबी बन्न सक्दैनन् है, जसले गर्दा संसारमा कष्ट निम्त्याउँछ। तपाईँले देख्नुभयो संसारमा असल कुराको लागि ढोका खोल्नको लागि या त ढोका बन्द गर्नको लागि, खराब कुराको लागि बन्द गर्नको लागि प्रभुले हामीलाई संसारमा स्थापित गर्नुभयो मण्डली भनेर। अनि यो मण्डलीमा यति ठुलो शक्ति छ, यो मण्डलीले चाहिँ संसारको असल कुराहरूको चाबीलाई खोल्न सक्छ, जो चाहिँ सुसमाचार प्रचार गरेर अन्धकारमा भएका मानिसहरूलाई होइन, तपाईँले भन्छ मृत्युको छायामा बस्ने मानिसहरूलाई, अनि तपाईँले त्यहाँ देख्नुहुन्छ जबलुन र नाप्तालीको देशमा बस्नेहरूलाई, तपाईँले त्यो अन्धकार र मृत्युको छायामा परेको व्यक्तिहरूलाई त्यो चाबीद्वारा त्यो उज्यालो प्रकाशहरू त्यहाँ प्रकाश पुर्याउन सकिन्छ तपाईँ र मैले। अनि त्यो मृत्युको छायालाई छेक्न सकिन्छ, टार्न सकिन्छ। मत्तीको पुस्तकमा हामी पढ्दैछौँ 4 अध्यायमा है, 4 अध्यायमा तपाईँले मत्तीको पुस्तक 4 अध्यायमा हेर्नुभयो भने त्यो यस्तो शक्ति हो, त्यो यस्तो चाबी हो, जुन चाबी मत्ती 4 अध्यायको म तपाईँको लागि 16 पद पढ्नेछु। अन्धकारमा बस्ने मानिसले एउटा ठुलो ज्योति देख्नेछन्, मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। त्यो ज्योति, त्यो छाया चाहिँ त्यो चाबी हो, जो चाबी चाहिँ मण्डली हो। त्यो मण्डलीले चाहिँ यीशुको सुसमाचारलाई जब मान्छेहरूको बीचमा त्यो अन्धकार र मृत्युको छायाले ढाकेको देशमा पुर्याउन सकिन्छ अनि त्यहाँ चाहिँ ज्योति आउँछ, त्यो चाहिँ असल कुराहरू खोलिन्छ। अनि बाइबलले भन्छ तिमीलाई पृथ्वीको पल्लो छेउबाट होइन मानिसहरू अनि पृथ्वीको पल्लो छेउको धन सम्पत्ति म तिमी कहाँ ल्याउनेछु भन्ने कुरा चाहिँ त्यो चाबीले जब त्यो खोल्छ अनि त्यो अन्धकार हराएको गार्दनहरू चाहिँ त्यो प्रकाश त्यो चाबीले खोलेर हामी हाम्रो ठाउँमा हाम्रो परमेश्वरको राज्यमा हामी जम्मा गर्न सक्छौँ संसारमा। तर प्रिय अर्को ठाउँमा लेखेको छ कि शैतानको किल्लाहरूलाई परमप्रभु परमेश्वरले बन्द गर्नुभएको छ। अनि त्यो पहिलो कोरिन्थीको किताबमा तपाईँले हेर्नु 9 अध्यायमा 1 र 2 पदमा त्यो मृत्युको खिललाई परमप्रभुले के गर्नुभएको छ, बन्द गर्नुभएको छ। अनि त्यो नराम्रो कुराहरूलाई चाहिँ बन्द गर्नको लागि मण्डलीमा नराम्रा कुराहरू भित्रिनु हुँदैन, नकारात्मक कुराहरू मण्डलीमा आउनु हुँदैन। मण्डलीभित्र चाहिँ नकारात्मक कुराहरू अनि डिस्करेजका कुराहरू, वाद विवादको कुराहरू, स्वार्थपनको कुराहरू, व्यभिचारको कुराहरू, लाचारपनको कुराहरू आउनु हुँदैन। जहाँ चाहिँ नराम्रा कुराहरू तीहरू चाहिँ मण्डलीको त्यो चाबीले संसारदेखि आउने ती कुरालाई बन्द गर्नुपर्छ। त मण्डलीको चाबीले यस्तो कुरालाई खोल्नुपर्छ जो चाहिँ धन, मान, इज्जत, सम्मान र स्वर्गीय इनामको त्यो अति नै शक्तिशाली कुरालाई चाहिँ मण्डलीले खोल्नु पर्दछ। त्यो भनेको चाहिँ संसारमा हराएका मानिसहरूको लागि सुसमाचारले अनि त्यो बहुमूल्य आत्मालाई जितेर ल्याउने कार्यलाई चाहिँ खोल्ने काम गर्दछ। म तपाईँलाई एक दुईवटा कुरा बताउँछु। यूहन्नाले त्यहाँ कुरा दर्शनमा देख्नुभयो, फिलाडेल्फियाको मण्डली एकदमै शक्तिशाली बन्यो हैन। अनि त्यो फिलाडेल्फियाको मण्डली चाहिँ सामर्थ्य मण्डली बन्यो, जसको कारण प्रभुले भन्नुहुन्छ मैले तिमीमा फिलाडेल्फियाको मण्डलीलाई दूतलाई यो लेख, यो कुरा त्यसले भन्दछ जो पवित्र छ, जो सत्य छ, जोसँग दाउदको साँचो छ, दाउदको साँचो छ, जसले खोल्छ कसले थुन्ने छैन, जसले थुन्छ कसले बन्द गर्ने छैन। यो चाहिँ फिलाडेल्फियाको मण्डलीका अगुवाहरूलाई भनेको छ, मण्डलीका अगुवाहरूको लागि लेखेको कुरा हो। र अगुवाहरूले एउटा असल कुरा चाहिँ असल कुरालाई चाहिँ खोल्नुपर्छ। प्रिय मण्डलीमा कोही पनि मान्छे आशिषको भागीदारबाट वञ्चित हुनु हुँदैन। मण्डलीमा सबै मान्छेलाई आशिषको ढोकाहरू खोलिनुपर्छ। तर मण्डलीभित्र पस्ने श्रापको कुराहरू, वाद विवाद कुराहरू, गुटबन्दी कुराहरू, झैझगडा कुराहरू चाहिँ बन्द हुनुपर्छ। अनि परमेश्वरले त्यो कुरा भन्नुहुन्छ यूहन्नाद्वारा भएर। त्यही भएर त्यहाँ लेखेको छ दुई चारवटा कुरा तपाईँलाई, झुटा कुराहरू हाम्रो पाउमा ल्याइनेछ भन्छ। झुटा कुराहरू, जसले झुटो कुराहरू सिकाउँछ, जसले झुटा बोल्छ, जो झुटो कुरामाथि विश्वास राख्छ र जसले राजनीति गर्छ, जो चाप्लुसी गर्छ, जो चाहिँ देखावटी कुराहरू गर्छन्, ती कुराहरू चाहिँ यीशुको पाउमा, हाम्रो पाउमा ल्याइनेछ है, पाउमा राखिदिनेछु प्रभुले भन्नु। मलाई तिम्रा कामहरू थाहा छ, हेर मैले तिम्रो सामुन्ने ढोकाहरू खुल्ला राखिदिएको छु, जो कसैले थुन्न सक्दैन, तिमीसँग थोरै शक्ति छ भन्ने मलाई थाहा छ, तापनि तिमी मेरो वचन पालन गरेका छौ र मेरो नाउँ इन्कार गरेका छैनौ। हेर शैतानको सभाका यहुदी नभए तापनि यहुदी भएर हौँ भनेर आउनेहरूलाई होइन, प्रभुको वचनमा आत्मिक भएर आउनेहरूलाई, जो शरीरमा जिउँछन् तर आत्मिक भएर आउनेहरू, झुटा कुरा सिकाउनेहरूलाई प्रभुले पाउमा राखिदिन्छु भन्नुभयो। हामीसँग मण्डलीलाई थोरै शक्ति छ, तर त्यो शक्ति पावरफुल छ। अघि मैले भने चाबी एकदमै सानो हुन्छ, तर त्यो सानो चाबीमा ठुलो शक्ति छ प्रिय, जुन शक्तिले तपाईँको दराजलाई खोल्छ कि त बन्द गर्छ, तपाईँलाई खोल्न सहायता गर्छ कि त बन्द गर्न सहायता गर्छ। बाइबलले त्यो कुरा बताउँछ। अनि हामी चाहिँ वास्तवमा परमप्रभु परमेश्वरले भन्नुभएको कुरा चाहिँ हाम्रो लागि प्रभुले असल कुराहरूको ढोका खोलिदिनु भएको छ, खराब कुराहरूको ढोका चाहिँ बन्द गरिदिनु भएको छ। धेरै शैतान चाहिँ धेरैचोटि बाठो बनेर आउँछ हाम्रो निम्ति, शैतानले जुक्ति खेल्दै आउँछ, हाम्रो बिचमा मण्डलीलाई खलबलाउने, मण्डलीको बिचमा तहस नहस पार्ने कुराहरू लिएर आउँछ। त्यस्तो कुरालाई हामीले होसियार साथ विचार गर्नुपर्ने हुन्छ। अर्को कुरा, दोस्रो कुरा, उहाँको प्रेम हामीमा रहनेछ, हामीमा उहाँको प्रेम रहनेछ। परमेश्वरले भन्नुहुन्छ म मेरो प्रेम तिमीमा खन्याउनेछु। परमेश्वरको प्रेम चाहिँ हामीमा खन्याइएको छ। अनि त्यो प्रेम चाहिँ जब हामीमा खन्याइएको छ अनि त्यो चाहिँ हामी परमेश्वरको प्रेमलाई बुझ्दछौँ। त्यो प्रेम चाहिँ साँच्चै नै सामर्थ्य छ, जुन प्रेमले गर्दा संसारमा भएका मानिसहरू यूहन्ना 3:16 अनुसार संसारमा भएका मानिसहरू बाँच्नेछन्, परमेश्वरको वचनलाई उनीहरूले सुन्नेछन् र सुसमाचारले त्यो ठुलो एउटा शक्तिलाई मण्डलीले ठुलो त्यो एउटा शक्तिलाई प्रदर्शन गर्न सक्नेछ, धेरै मानिसको आत्माहरूलाई बचाउन सक्नेछ। सो परमेश्वरको प्रेम तपाईँ र मैले बुझ्नुपर्छ। परमेश्वरको प्रेमलाई कतिले हामीले बुझेका राम्ररी नबुझेको कारण आज संसारमा मण्डली चाहिँ चाबीको रूपमा, एउटा शक्तिशाली चाबीको रूपमा तयार गरेको मण्डली आज पतन हुँदैछ।
ख्रीष्टको प्रेमलाई नबुझेको कारणले गर्दा मण्डलीमा आज विभिन्न प्रकारका समस्या र मण्डलीहरू दिनदिनै हराउँदैछ। परमेश्वरको राज्य निर्माणको काम गर्नुपर्ने भत्किँदैछ है। त्यही कारणले बाइबलले भन्छ परीक्षादेखि बचाउनु हुनेछ। हामीलाई जस्तो सुकै परीक्षा आए तापनि परमेश्वरको शक्ति धारण गर्नेहरूमाथि, परमेश्वरलाई प्रेम गर्नेहरूमाथि परमेश्वरले त्यो परीक्षाबाट हामीलाई दिनदिनै बचाउनु हुनेछ है। पहिलो कोरिन्थी 10:13 पदले भन्छ परीक्षाको घडी सँगसँगै म तिमीलाई उम्कने बाटो दिनेछु। तर प्रिय, जसले परमेश्वरलाई आफ्नो हृदयदेखि विश्वास गर्छ, आफ्नो हृदयमा उसलाई परमप्रभुको वचनलाई पहिलो स्थान दिन्छ, जो परमप्रभुको परमप्रधानको शरणमा बास गर्दछ भन्छ भजनसङ्ग्रहको किताबले हैन, 91:1 भन्छ परमप्रधानको शरणमा बास गर्दछ अनि त्यो व्यक्तिहरू चाहिँ त्यो परीक्षा घडीदेखि उम्कनेछन्। त्यही कारणले मण्डली यस्तो शक्तिशाली चाबी हो। तपाईँ र म यस्तो शक्तिशाली व्यक्तिहरू हौँ जुन शक्ति प्रभुले तपाईँ र ममा खन्याउनु भएको छ। तर आज धेरै मान्छेले त्यो शक्तिलाई थाहा नगरेको कारण है, अनि झुट्टा कुराहरूलाई मान्छेहरू धेरैचोटि विश्वास गर्दछन्। झुट्टा कुरामाथि मान्छेहरू बहकिएर लाग्दछन्, जे कुरो सत्य छैन। आज सत्यताको पछाडि दौडनेहरू कम पाइन्छ, तर जो असत्य कुरा हो त्यसलाई छिट्टो गरी मान्छेले क्याच गर्छन्। छिट्टो गरी असत्य कुराहरू संसारभरि फैलिन्छ, त्यसले ठुलो एउटा मार्केट लिन्छ, ठुलो एउटा तहल्का मचाउँछ, भाइरल भन्छ, अहिलेको शब्दमा भाइरल हुन्छ। तर झुटा कुरा धेरै दिन टिक्दैन अनि त्यसले जसरी हङ्गामा मचाउँछ त्यसरी त्यो विनाश पनि भएर जान्छ। तर सत्यको पछि लाग्नेहरू चाहिँ स्थिर रहन जरुरत छ। सत्य कुरा चाहिँ धेरैचोटि बडो छिटो रेसले चाहिँ फैलिँदैन प्रिय। सत्य कुराहरूलाई फैलाउनको लागि चाहिँ धेरै वर्ष लाग्छ, किनभने आज 2024 वर्ष बितिसकेको छ। यीशुको सत्यताको कुराहरू तापनि मान्छेहरूको कानमा, प्रत्येकको कानमा पुगे तापनि मान्छेले एक्सेप्ट गर्न सकेको छैन, मान्छेले स्वीकार्न सकेका छैनन्। तर त्यही ठाउँमा अर्को कुरा हुन्थ्यो भने प्रिय, मान्छेले यतिखेर संसारले सबै कुरा यतिखेर स्वीकार गरिसक्थ्यो, तर सत्यलाई स्वीकार गर्न गाह्रो हुन्छ। त्यहाँ म तपाईँलाई बताउँछु, हामी सत्यदेखि भाग्नु हुँदैन। हामी परमेश्वरको वचनको सत्यतालाई हाम्रो जीवनमा धैर्य धारणको साथमा हामीले त्यसलाई थामिरहनुपर्छ। बाइबलले हामीलाई बताउँछ, मन्दिरको एउटा स्तम्भ म तँलाई बनाउनेछु जो चाहिँ विश्वासमा स्थिर रहन्छ, हैन, जो विश्वासमा स्थिर रहन्छ, जो चाहिँ परमेश्वरको वचनप्रति अटल रहन्छ। अनि परमप्रभुले त्यसलाई भन्नुभयो, म तँलाई मेरो एउटा मन्दिरको स्तम्भ भनेको खम्बा बनाउनेछु, म तँलाई यस्तो खम्बा बनाउनेछु, हैन, यस्तो खम्बा बनाउनेछु त तपाईँले 12 पद जसले जित्छ त्यसलाई म मेरो परमेश्वरको मन्दिरको एउटा स्तम्भ बनाउनेछु। जित्नुपर्छ। मण्डलीको ढोका आज मण्डली चाहिँ आज राम्रो कुरालाई बन्द गरेर राख्नु हुँदैन। जसले मण्डली चाबी हो त्यो चाबीले जब असल कुराहरू खोल्छ, राम्रो कुराहरू खोल्छ, अनि त्यसले चाहिँ जित्छ। अनि त्यो जितेको मान्छेलाई, जितेको मण्डलीलाई परमेश्वरले एउटा मण्डली, परमेश्वरको राज्यको एउटा स्तम्भ, मन्दिरको एउटा स्तम्भ बनाउँछ, एउटा खम्बा बनाउँछ, बलियो एउटा खम्बा तुल्याउनेछ भने प्रभुले तपाईँ र मलाई बताउनु भएको छ। मण्डली त्यसकारण आज सुसमाचारको निम्ति कन्चुसाई गर्नु, सुसमाचारलाई ढोकाहरू बन्द गर्नु। मण्डली चाहिँ आज मण्डलीभित्र हराइरहेको छ, खाने पिउने कुराहरूमा, रुपियाँ पैसाको कुराहरूमा, हैन, अनि मान मर्यादा पदको कुराहरूमा। मण्डली आज मण्डलीभित्रै हराइरहेको, लडाको भइरहेको छ। मण्डलीभित्र चाहिँ पद, म ठुलो त ठुलो, मभन्दा ऊ ठुलो, ऊभन्दा म ठुलो भन्ने कुरा, अनि मण्डलीभित्र चाहिँ विभिन्न प्रकारको मान्छेहरू त्यसै अल्मलिरहेको छ। सुसमाचार बाहिर फैलिरहेको छैन। मण्डलीको चाबीले सुसमाचारको ढोकाहरू बन्द गरिरहेको छ। अनि मण्डली चाहिँ भित्रीय कुरामा नराम्रो कुरा वाद विवाद गरेर बसिरहेको छ। पदको लागि वाद विवाद गरिरहेको छ, पैसाको लागि वाद विवाद गरिरहेका छन्, भवनको लागि वाद विवाद गरिरहेका छन्, कस्तो भवन बनाउने, कस्तो घर बनाउने, यस्तै कुरामा अल्झिरहेको छ। मण्डलीको उद्देश्य चाहिँ वास्तवमा त्यो होइन। मण्डलीको उद्देश्य चाहिँ ढोका खोल्नु हो, त्यो चाहिँ सुसमाचारको ढोका। पावलले भन्छ, मेरो निम्ति सुसमाचारको ढोका खोलियोस् भनेर तिमीले प्रार्थना गर र गर्दै पनि छौ। पावलको प्रार्थना त्यो छ प्रिय। मण्डलीले आज त्यो कार्य गर्न जरुरत छ। अनि त्यही भएर बाइबलले हामीलाई बताएको कुरा चाहिँ हामी स्तम्भ बन्नको लागि चाहिँ संसारको मण्डलीभित्रको रीतिरिवाजभित्र वाद विवाद गरेर झै झगडा गरेर हैन बस्ने स्थान होइन। मण्डली चाहिँ आज सुसमाचारको ढोका खोलेर संसारलाई अन्धकारमय जीवन भएका मानिसलाई ज्योति दिनको लागि अनि मृत्युको छायाले ढाकेको देशलाई मृत्युबाट बचाउनको लागि प्रभुले तपाईँ र मलाई त्यो चाबी बनाउनु भएको छ।
लास्ट कुरा छ, परमेश्वरको नाम लेख्नेछु भन्नुहुन्छ। परमप्रभु भन्नुहुन्छ, म मेरो नाम त्यससँगले नाम पनि लेख्नेछु। एउटा स्तम्भ मात्रै बनाउने छैन, तर म त्यसमा मेरो परमेश्वरको नाउँ लेख्नेछु, जो मेरो परमेश्वरको सहरको नाउँ अर्थात् यरूशलेम म त्यसलाई लेख्नेछु भन्नुहुन्छ। म चिनाउँछु, एउटा राज्य लेख्नेछु मण्डलीमा, मेरो नाम लेख्नेछु। अनि जसले जित्छ, जो स्थिर रहन्छ, जो अन्तसम्म त्यसले त्यो थामिरहन्छ, अनि म त्यसलाई इनाम पनि दिनेछु। जसले सुन्छ, सुन्ने कान छ, त्यसले सुनोस् पवित्र आत्माले के भन्दै हुनुहुन्छ। यसकारण मण्डली कस्तो हुनुपर्छ भन्ने कुरा उदाहरण फिलाडेल्फियाको मण्डलीबाट हामीले सिक्न जरुरत छ। हामी मण्डली चाहिँ एउटा स्तम्भ हुने, एउटा परमेश्वरको नाम लेख्ने योग्यको एउटा मण्डली यस्तो चाबी जो चाहिँ यस्तो शक्तिशाली कुरालाई खोल्ने र दुर्बल कुराहरूलाई बन्द गर्ने एउटा अधिकार प्रभुले तपाईँलाई दिनु। हामी के कुरा स्वीकार गर्ने, के अस्वीकार गर्ने भन्ने कुराको अधिकार प्रभुले हामीलाई दिएको छ। चाबीले चाहिँ अधिकारको कुरालाई पनि प्रतिनिधित्व गर्छ भने चाबीले अर्को एउटा शक्तिको कुरालाई प्रतिनिधित्व गर्छ र चाबीले चाहिँ अर्को कुरा सुरक्षाको कुरालाई पनि प्रतिनिधित्व गर्छ। त्यो चाबी चाहिँ एउटा शक्ति हो, एउटा सुरक्षा हो भने चाबी चाहिँ प्रिय एउटा असल कुराको लागि होइन दिएको एउटा शक्ति पनि हो। तर यो शक्तिलाई अनि तपाईँ र मैले जहिले पनि प्रदर्शन गर्नुपर्छ। यो शक्तिलाई दबाएर राख्नु हुँदैन, यो अधिकारलाई लुकाएर राख्नु हुँदैन, यो अधिकारलाई प्रयोग गर्नुपर्छ। अनि यो तपाईँ र मैले गर्नुपर्ने अधिकारलाई प्रयोग गर्नुपर्छ प्रिय। अनि चाबी चाहिँ यस्तो शक्तिशाली कुरा हो। त्यही भएर प्रभुले हामीलाई मण्डलीको कुरामा होइन, मण्डलीको कुरामा यी कुराहरू हामीलाई दिनुभएको छ। अनि यी मण्डलीहरूमा पनि आफैमा गलातीको मण्डलीमा तपाईँले हेर्नुहुन्छ, अनि अरू अरू मण्डलीहरूमा तपाईँले हेर्नुहुन्छ होइन, एफिसीको मण्डली हेर्नुहुन्छ, ती अरू मण्डलीहरू थुप्रै छन्, स्मुर्नाको मण्डली, सार्डिसको मण्डली, यी मण्डलीहरू चाहिँ जहाँ मण्डलीभित्र हराइबसे र यिनीहरूको नाम त्यहाँ छैन। प्रभुले अर्को ठाउँमा भन्नुहुन्छ, तिमीहरूको कामहरू मलाई थाहा छ, तिमीहरू मरेको चिसो पनि छैनौ, तातो पनि छैनौ भन्नुहुन्छ कतिवटा मण्डलीलाई। तर फिलाडेल्फियाको मण्डली त मलाई थाहा छ तिम्रो काम, तिमीमा थोरै शक्ति छ अनि त्यो मलाई थाहा छ, तापनि तिमीले मेरो वचन पालन गरेका छौ, मेरो नाउँ इन्कार गरेका छैनौ। त्यो कारणले म तिमीलाई मेरो स्तम्भ बनाउनेछु, त्यो कारणले म तिमीमा मेरो नाम लेख्नेछु, मेरो सहर यरूशलेमको सहर परमेश्वरको सहरको नाम लेख्नेछु भन्नुभयो। प्रिय हो, त्यही कारणले म तपाईँलाई यति कुरा बताउँछु आजको दिन। हामी चाहिँ चाबी हौँ। चाबी भनेको चाहिँ राम्रो कुराहरूको लागि ढोका खोल्नुपर्छ र असल खराब कुराको लागि बन्द गर्ने अधिकार प्रभुले हामीलाई दिनुभएको छ। त्यही भएर हामी के गर्दैछौँ आज मण्डलीभित्र, हामी के गर्दैछौँ, यो शक्ति हामी कसरी प्रयोग गर्दैछौँ, अधिकार हामी कसरी प्रयोग गर्दैछौँ है, यो असल कुरालाई हामी कसरी निर्माण गर्दैछौँ। त्यही भएर हामीले जान्नुपर्ने कुरा चाहिँ यी शक्ति, अधिकारको कुरा र सुरक्षाको कुरालाई हामीले यो तिनवटा कुरा, शक्ति, अधिकार र सुरक्षा, मण्डलीभित्र चाहिँ यो तिनवटा कुरा हुन जरुरत छ। शक्ति प्रदर्शन हुनुपर्छ भनेको नकारात्मक शक्ति होइन, शक्तिशाली सुसमाचारको शक्ति, परमेश्वरको राज्य निर्माणको शक्ति प्रदर्शन हुनुपर्छ। मण्डलीमा परमेश्वरको अधिकार र अख्तियार चलाइनुपर्छ, मान्छेको आफ्नो जीवनको अधिकार र अख्तियार होइन। र मण्डली चाहिँ सुरक्षित हुनुपर्छ। मण्डली जहिले पनि दुष्ट र शैतानको शक्तिहरूबाट सुरक्षित हुनुपर्छ अनि शैतानको खेलवाडहरूबाट बचाइनुपर्छ। यो चाबीले तिनवटा कुरालाई बडो असल प्रकारले प्रतिनिधित्व गरेको कुरा हामी पाउँछौँ। त्यही कारण प्रिय तपाईँ र हामीले आज के गर्दैछौँ सार्डिसको मण्डलीबाट हाम्रो जीवनमा हामीले सिक्न जरुरत छ। प्रभुलाई महिमा होस्। आजको वचनको लागि प्रभुले सबैलाई आशिष दिनु। वचनमा अन्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। जय मसीह।